कुनै चिज हामीसँग बचेन हेर्नुहोस्। अब लत्ता पिना खाना पिना अब तिनी दाल आटा चामल सबै ध्वस्त भयो हेर्नुहोस्। लागेको कपडा बाहेक यही हो नि। अब मैले दाउरा काट्नुपर्छ भनेर चाहिँ नि मैले अलिक गतिलो नि थियो पोइन्ट टोलाएर गयो भने हुन्थ्यो। अहिले म ठेटी पोइन्टमा बसेको छु हेर्नुहोस्।
कसो गरेर जोडेको थिएँ भाइ, भर्खर मेरो छोरो पनि कमाउने भएन, भर्खर भर्खर इन्डिया गयो, बल्ल 15 दिन भयो।
अब टेन्सन नगर्नु दिदी होइन त।
आटियाटा तो जिरिन खसेको देख्यौँ, अनि त्यता हामी बाहिर गयौँ बाबाले।
रहेछ, त्यसलाई भुलेर त्यत्तिकै भाइहरूले अलि भाइ पनि साना छन् अनि ठुला हामी जस्ता भए पो बुद्धिमानी हुन्छन्, त्यसैले भाइले दाम्लो काट्न भुल्यो अनि त्यही भएर गाई एउटा त्यस्तो अकालमै ज्यान गयो।
पैसा राख्नु त, यो 3000 छ। म तपाईँको लागि चाहिँ होइन, मैले टेन्सन नगर्नु, मैले बाबुको लागि यी नानीहरूको लागि चाहिँ कापी कलम र ड्रेस चाहिँ मैले चाहिँ तपाईँलाई पठाइदिन्छु है त।
हजुर।
चरी लैजा समाचार, हामी भयौँ बेघरबार। दर्शकबिन, यस्तै दुखद घटना घटेको छ आज बागलुङ जिल्ला बडीघाट गाउँपालिका वडा नम्बर 5 डाँगामा। दर्शकबिन, यहाँ एउटा सानो परिवार छ, एउटा गरिब परिवार छ। आज त्यही गरिब परिवारमाथि दैवको वज्रपात परेको छ। यहाँ आफूले दिन रात गरेर कमाएको, खाई नखाई बचाएको सम्पत्ति आज एउटा आगलागीबाट ध्वस्त भएको छ। यहाँ दुखद घटना घटेको छ दर्शकबिन, जुन घटनाले कसैको वासस्थान नै मेटिएको छ। न त खाने कुनै गाँस छ, न त कुनै बस्ने बास छ। दर्शकबिन, आउनुहोस्, यही परिवारको लागि केही सहयोग सामग्री जुटाउन सकिन्छ कि भन्ने हिसाबले यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। दर्शकबिन, यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ तपाईको विचारहरूलाई तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, म निशान सारू मगर। यति बेला बागलुङ जिल्लाको बडीघाट गाउँपालिका यो डाँगा भन्ने ठाउँमा चाहिँ म आइपुगेको छु। दर्शकबिन, यहाँ एकजना दिदीको हिजो साँझ करिब 5 बजेतिर अचानक घरमा आगो लागि भइसकेपछि उहाँको घर तहस नहस भयो र उहाँको घर खरानीमा परिणत भयो र उहाँको यो दुःखद खबर सुनिसकेपछि हामी र हाम्रो टिम र केही आफन्तहरू मिलेर उहाँको त्यो दुखेको घाउमा केही मलमपत्ती लगाउन मलमपत्ती स्वरूप हामीले केही राहत सामग्री लिएर यहाँ उपस्थित भएका छौँ। दर्शकबिन, यो एउटा चाहिँ घटनालाई मलमपत्ती लगाउनको लागि यो हाम्रो भिडियो हेरेर बस्ने देश विदेशमा रहनुभएका दर्शक महानुभावहरूले एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले केही मलमपत्ती लगाउन सकिन्छ भनेर चाहिँ हामी यो भिडियो सामग्री चाहिँ प्रस्तुत गरिरहेका छौँ। यो भिडियो हेरेर सक्नुहुन्छ भने केही थोरै रकम सहयोग गरिदिनु होला। हाम्रो सानो सानो रकमले उहाँको एउटा घर बस्ती बसाउन सकिन्छ भने हामी नेपालीले सानो सहयोग गर्नु हामी नेपालीको धर्म हो। एउटा नेपालीले एउटा नेपालीलाई सहयोग गर्नु हाम्रो धर्म हो, हाम्रो कर्म हो र त्यो चाहिँ हामीले सानो सहयोगले कसैको मलमपत्ती लगाउन सकिन्छ भने उहाँलाई चाहिँ आउनुहोस् सहयोग गरौँ भनेर मैले यो भिडियो सामग्री प्रस्तुत गरिरहेको छु, यो भिडियो सामग्री तयार गरिरहेको छु। यदि सक्नुहुन्छ भने आफ्नो ठाउँबाट थोरै सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने सकेसम्म सक्दो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याइदिनु होला, यो मेरो आग्रह छ। र आउनुहोस् दर्शकबिन, खास त्यो घरमा चाहिँ के कसरी चाहिँ आगलागी भयो र घटना कसरी भयो भन्ने कुरामा हामी यो उहाँसँग गएर हामी यसको बारेमा डिटेल्स जानकारी लिन जाँदैछौँ बाँकी यो भिडियो सामग्रीबाट। दाइ नमस्ते।
नमस्ते।
यो हिजो जुन आगो लाग्यो तपाईँको घरमा होइन, यो कति बजीतिर चाहिँ कसरी लाग्यो यो आगो?
हजुर, यो 4:45 बजेतिर हो हेर्नुहोस्। घर म थिइनँ, दाउरा काट्न गएको थिएँ वनमा तलतिर।
हजुर
दुईवटा साना चाहिँ छोराहरू थिए, 6 वर्षको र 8 वर्षको।
हजुर
अनि तिनीहरूले भात पकाउँदै थिए।
हजुर
भात पकाउँदै गर्दाखेरि तिनीहरूले चाहिँ आगोको आवाज आएछ।
हजुर
हुनु आगो आवाज आउँदाखेरि नानीहरूले भने चाहिँ के को आवाज आयो, के को आवाज आयो भनेर हेर्दाखेरि चाहिँ धुरीबाट आगो बाहिर निक्लिँदाखेरि धुरीबाट आगो फोक्का खसेछ।
हजुर।
खसिसकेपछि के भन्यो भने तिनीहरूले बाबा बाबा भन्दै बोलाए। हेर्नुहोस्, बोलाइसकेपछि हामीले भन्ने किन बोलाएन केटाले भनेर मैले भन्यौँ। माइलो छोरा र म गएछु दाउरा काट्न। त्यसपछि माइलो छोराले भन्यो भुवनले त आगो लाग्यो भन्छ बाबा, ल जाम भन्यो होइन। त्यहाँ गइसकेपछि आइयो, त्यहाँबाट दाउरा छोडेर आइयो। आउँदाखेरि त्यहाँबाट एक कसो 5 मिनटको बाटोमा चाहिँ नि हामीलाई 1 घन्टा 2 घन्टा जस्तो लाग्यो उक्लिँदा यहाँ आगो घरभित्र आउँदाखेरि। हेर्नुहोस्, यहाँ आइपुग्दाखेरि तपाईँको के गर्दाखेरि भएपछि मेरो आधी कटेर उपल्लो पाखा खाएर पनि यो के भन्छ पाली जस्तो थियो, त्यो पालीमा आगो घुमिसक्यो। हेर्नुहोस्, घुमिसकेपछि के भन्छ भने त्यो अब केही किसिम लाएन, सबै आगो खसेछ। हेर्नुहोस्, त्यहाँबाट अब जे त होला भनेर म चाहिँ भगेराभित्र जाकिएर एउटा भैँसी फुकाएर त्यहाँसम्म गएँ। एक्लै फुकाएँ, एक्लै त्यहाँ गएँ। त्यहाँ भएका बारबुर पनि सबै तिनी छोपेँ, भाँचेँ। अब भैँसी धान्न सकिएन, भैँसी पनि खस्यो तलतिर, अनि म पनि तलतिरै खसेँ। त्यहाँबाट भैँसी त्यहाँ घुँडा टेकेर डालेँ, भैँसीलाई डपेटेर त्यहाँ लगेर बाँधेँ मैले।
एउटा भैँसी चाहिँ बचाउनु भयो होइन, अरू भित्रको रासन पानीहरू लत्ता कपडाहरू चाहिँ
हजुर, कुनै चिज हामीसँग बचेन। हेर्नुहोस्, अब लत्ता पिना खाना पिना अब तिनी दाल आटा चामल सबै ध्वस्त भयो। हेर्नुहोस्, लागेको कपडा बाहेक यही हो नि। अब मैले दाउरा काट्नुपर्छ भनेर चाहिँ मैले अलिक गतिलो नि थियो पोइन्ट टोलाएर गयो भने हुन्थ्यो। अहिले म ठेटी पोइन्टमा बसेको छु। हेर्नुहोस्,
अनि तपाईँको चाहिँ त्यो आगो चाहिँ खास कसरी लाग्यो, के कारणले लाग्यो, के बुझ्नुभयो
यो आगोको हिसाबले यो कटेर यो तल्लो पाखाको ढुरीमा आगो जाँदाखेरि बिजुली सर्ट भएर चाहिँ नि आगो लाग्यो भन्ने शङ्का लाग्यो मलाई। हेर्नुहोस्, झ्याप्पै आफ्नो आँखाले पनि देख्न सकिएन। यो तल्लो पाखा यति थियो, यो सुरमा थियो के अरे ऊ म्यानसुत, त्यहीँबाट नै आगोको सञ्चालन भयो जस्तो लागेछ। त्यहीँबाट त खास आधी आगो उता गयो, आधी आगो यता घुम्दै आयो। हेर्नुहोस्, भनिसकेपछि तपाईँको त्यति हो। त्यहाँबाट चाहिँ अरू त केही सम्हाल्न सकिएन। अब भाँडा कुँडा तिनी कसौडी पकाइ खाने सबै पग्लेर खत्तम भयो। हेर्नु, ढुष्ट भयो।
होइन? कति समयको बिचमा चाहिँ यो आगो चाहिँ कति मिनट जति लाग्यो यो चाहिँ ध्वस्त हुनु
यो अब तपाईँको 4:45 बजीबाट जलेको बेलुकी 9 बजीसम्म जलेर मेत्तिएको। हेर्नुहोस्, हजुर, बिहानसम्म मारियो आगो, केही जाँच जोगाउन सकिएन।
है? तपाईँले केही गर्न सक्नु भएन, तपाईँले केही जोगाउन सक्नु भएन,
हेर्नुहोस्,
दुःख लाग्छ।
एकदम दुःखदको घडीको पात भएछ। हेर्नुहोस्, अब के गर्ने, अब दुःख पऱ्यो भने सहनै पऱ्यो, यस्तै भयो। अब भगवान्ले यस्तै जुदाइदिएका हुन् कि के हो के हो, अब केही यसै भन्न सकिएन।
अनि हामी चाहिँ यो तपाईँको एउटा होइन दुःखद घटना घटेको छ होइन, यो दुःखद क्षणमा हामी केही मलमपत्ती लगाउन सकिन्छ कि भन्ने हिसाबले म तपाईँको यो भिडियो निर्माण गर्दैछु।
हजुर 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 हजुर
अनि तपाईँको आर्थिक अवस्था पनि एकदमै कमजोर छ।
हजुर
यो जनतन बनाएको एउटा घर पनि एउटा दैव लाग्यो भनौँ होइन, दुःखद घटना भयो।
हजुर।
अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो दर्शकहरूलाई भिडियो हेरेर चाहिँ बस्ने महानुभावहरूको लागि?
अब के गर्ने भाइ, अब म त अब लगभग अब सहयोग दिए राम्रै छ भन्छु के अरे। अब सोच्ने मान्छेले दिए राम्रै छ के अरे, अब दिनेले दिइहाल्लान्, नदिनेले अब नदिन पनि सक्लान् होइन र। अब त्यसमा अब ले ले भन्दै हिँड्ने कुरो पनि भएन होइन र। अब यस्तै भयो, यो हालत यस्तै छ भनेर सबैले देखेछन् होइन र। त्यसपछि अब के गर्ने हुन्, बिहान पनि अब प्रहरीहरू असाईहरू आए, लेखन दास गरेर चाहिँ अहिले भर्खर भर्खर यहीँबाट खानासाना खिलाएर माथिल्लो दाइको घरबाट पठाइयो।
यो रिपोर्टहरू यो फोटो खिचेर लैजानु भयो, यहाँको कोही जनप्रतिनिधिहरू आउनुभयो कि भएन?
जनप्रतिनिधि एउटा हाम्रो यहाँको यहाँ हुनुहुन्छ के अरे यहाँ वार्डको।
हजुर
अनि त्यसपछि फोटोभरि तपाईँको त्यही पुलिसहरू आएर बिहान लेखेर सबै लगेर गएछन्।
अनि के छ यो गाउँपालिकाले तपाईँलाई त टिन दिन पर्ने हो, टिन छैन यहाँ, थिएन?
फोटो पनि तिन दिने भन्ने कुरा छ भन्दा थियो, त्यही दिन्छु भन्ने कुरा चलिराखेको थियो। अब दिन्छौँ भन्ने कुरा थियो। अस्ति ताका आएर चाहिँ नि नापेर पनि लगेका हुन्, नापेर लगेर गएका हुन्।
हजुर
अब आउँछ दार पात गराऊ ढुङ्गासुङ्गा बनाऊ भन्ने कुरा गरेको थियो।
हजुर।
त्यहाँबाट अलिकति डार पनि काटेँ मैले, यता गोडा दुई चार सल्लाह ढालेँ यहीँ बारीमा र त्यही बनाउँदै थिएँ, त्यही तासतुस गरेँ हेर्नु। अनि त्यही यताउता गर्दा गर्दै त्यहाँबाट चाहिँ नि हिजो फेरि तपाईँको दिदी फेरि उतै अर्यातिर गई बिहान।
यो कमसेकम यो टिनको छानो भएको भए त यत्रो ठुलो घटना हुँदैन थियो होला नि त होइन?
हजुर अलि हुनुहुन्थ्यो। अब हाम्रो चाहिँ अब मकै चाहिँ सब डढेर मेत्तियो हेर्नुहोस्।
यो सरकारको पनि त कमजोरी हो नि, स्थानीय सरकारको होइन र। यो एउटा चाहिँ झुपडीको घरलाई राज्यले एउटा टिनको छाप्रो दिनु पर्थ्यो, दिने त्यो नियममा पनि त्यो छ होइन।
हजुर हो, हजुर थियो
अनि त्यो चाहिँ किन अहिलेसम्म तपाईँले पहल नगर्नु भएको हो कि उहाँहरूले चाहिँ नदिनु भएको हो कि
नै पल्टा गर्दै हुनुहुन्थ्यो। पोहोर केमा मङ्सिरको महिनामा तिन खरे थाङ घर भएकोलाई चाहिँ नि तिन मिल्छ भनेर उत्थेर चाहिँ नि पहल भएर चाहिँ नि लेखट पेट पनि भएर चाहिँ नि लगेका हुन्। अहिले फेरि अब आएर अब तिन आउने भयो, नाप्न पऱ्यो के कति छ भनेर नापेर अस्ति भर्खर चाहिँ नि खबर दिएर चाहिँ नि
नापजाप चाहिँ गर्नुभएको थियो?
हजुर नापजाप गरेको थियो, नापजाप गरेको थियो।
तर त्योभन्दा पहिल्यै लगाउन नपाउँदै अब यो दुःखद
हजुर यो दुःखद घडी भयो। हजुर।
यति बेला हिजो जुन घरमा चाहिँ आगो लागि भयो उहाँ दिदी मेरो साथमा हुनुहुन्छ र खासमा यो दुःखद अवस्थामा छौँ, उहाँ एकदम दुःखमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, तर पनि म केही कुराहरू चाहिँ गर्न बाध्य छु। खास हिजो दिदी तपाईँ यो घटना चाहिँ खास कसरी घटेको थियो?
कसरी घट्यो भन्दाखेरि भाइ अब दुईवटा बाबुहरूले भित्र भात पकाउनु लाएको थियो अरे, अनि फेरि बाहिर आँटीबाट आगो निस्किएछ।
हजुर।
अनि आगो निस्किँदाखेरि यिनीहरूले बाबालाई, बाबा हाम्रो घर त आगो लागि भयो भनेछन्। म त माइत गएको थिएँ, घर नि थिइनँ,
ए हजुर चाहिँ घर हुनुहुन्थ्यो।
आउनु थिइनँ।
अनि त्यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो?
त्यहाँबाट मैले 5:15 बजे थाहा पाएँ भाइ।
5:15 बजे थाहा पाउनुभयो होइन?
हजुर
अनि त्यसपछि तपाईँ माइतबाट हिजो आउनुभयो?
हजुर, हिजो आएँ, हिजो राति राति
ए अरू खास के के भएर चाहिँ आगो लागेर चाहिँ के थाहा पाउनुभयो?
त्यही भन्छन् कि बाबुले र हजुरको दाइले भन्छन् कि त्यही ऊ अब दुईवटा छोराले खाना पकाउनु लाएको थिए, अनि एकैचोटि आँटीबाट आगो निस्किँदाखेरि आगो निस्क्यो बाबा भन्दै भन्छन्। म त्यहाँ आउँदा आउँदै सबै जोलिसकेको थियो, मैले केही स्याहार्न पाइनँ, त्यही भैँसी भन्नाले भैँसी फुकाएँ भन्नुहुन्छ।
ए अचानक आगो चाहिँ आँतीमा देखियो अरे।
अँ, आँटीमा देखियो अरे।
ए तपाईँको घर चाहिँ खरको छानो थियो।
हजुर, खरको छानो थियो,
ए अनि त्यसपछि उहाँ चाहिँ हजुरको श्रीमान दाइ चाहिँ कहाँ हुनुहुन्थ्यो?
मुनतिर दाउरा काट्न जानु थियो अरे वनमा।
ए उहाँलाई चाहिँ भाइहरू चाहिँ कतरा?
ऊ एममै खाने, एममै उभियो खाने।
ए सानो सानो भाइहरू हो।
हजुर, अँ
ए उहाँ भाइहरू चाहिँ देखेर बाबालाई बोलाउनु भयो र त्यहाँ भएको कुराहरू चाहिँ केही पनि तपाईँले चाहिँ स्याहार्न पाउनु भएन?
अँ देखेँ। हजुर, केही नि स्याहारी छैन भाइ, त्यही भयो ड्याँ भन्नाले ड्याँ स्याहारेँ, एउटा गाई मऱ्यो, अरू अरू स्याहारी हो, अरू लट्टा कपडा अनि अन्नपात केही स्याहार्न पाइ छैन मैले।
हजुर, केही स्याहार्न पाउनु भएन है।
हजुर, खाइ नखाइ अहिलेसम्म
ए अनि गाई चाहिँ अहिले खाना पनि खानु भएको छैन?
मैले खाएँ भाइ, भर्खर यतिकिन खाएँ कि हिजो बेलुकी यति नै खाएँ, अनि अहिलेसम्म खाइ नखाइ मैले सबै जोडेको थिएँ भाइ, अहिले दही भाइले लैदियो, के गर्ने अहिलेसम्म। अब कसो गरेर जोडेको थिएँ भाइ, भर्खर मेरो छोरो पनि कमाउने भएन, भर्खर भर्खर इन्डिया गयो, बल्ल 15 दिन भयो।
होइन, अब टेन्सन नगर्नु दिदी होइन, तपाईँको साथमा चाहिँ हामी छौँ। अब हामीले चाहिँ केही गरौँला, सहयोग गर्न र तपाईँको लागि केही सहयोग सामग्री चाहिँ जुटाउन सकिन्छ कि भनेर हामी चाहिँ तपाईँको सहयोगको लागि मैले चाहिँ यो भिडियो निर्माण गरेको छु। पक्कै पनि देश विदेशमा रहनुहुने नेपाली आदरणीय दर्शक महानुभावहरूले हाम्रो यो दुखेको घाउलाई चाहिँ मलमपत्ती लगाउनको लागि केही सहयोग हुन्छ कि भन्ने चाहिँ अपेक्षा लिएका छौँ। र एउटा नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ, यो हाम्रो चाहिँ धर्म हो, हाम्रो कर्म हो होइन। तपाईँ नरुनुहोस् होइन, पक्कै पनि चाहिँ होइन सहयोग हुन्छ र हामी केही न केही सहयोगहरू चाहिँ जुटाउने चाहिँ प्रयास गर्नेछु हामी मेरो तर्फबाट सकभर होइन। अनि बाबु चाहिँ
बाबु भर्खर गयो भाइ, 14 गते गएको गरे, बल्ल 17 वर्षको भयो।
हजुर
पढ बाबु भन्दाखेरि मानेन, कमाउन जान्छु भन, अनि फेरि गयो।
अरू बाबु सानो सानो छन्, बाबु पनि कमाउन त्यस्तै छ, यत्रोबाट खोटिरह भाइ कन्नमा। त्यो अपरेसन गर्न नि त्यस्तै छ,
अनि त्यो उहाँको खटिरा अपरेसन गर्न पनि पैसा छैन होइन?
पैसा छैन।
तपाईँको आर्थिक अवस्था पनि एकदम कमजोर छ।
हजुर कम छ, अब के गर्ने, झन् भएन भने अहिले दैवै लगाइदियो म माथि। जसरी भए नि मैले भाँडा जुटाएको थिएँ भाइ, अब छोराहरू चाचा भाइ छोराहरू छन्, अलिअलि आँखा देखाउने गराइदिएँ थिएँ। अब कमाइदिनु त कोही छैन नि, घरबारी यताउति मेलापात गरेर भए नि कमाएर भए नि तिनी आँखा देख्ने गराइदिएको र एउटा छोरालाई, अब अर्को छोरालाई पनि गराइदिन्छु, 8 पास भए नि गर्लान् भनेर। दुईवटा सानो साना छन्, मसिना छन्, तिनलाई
तर त्यो घरमा चाहिँ कुनै पनि सामानहरू, भाइको त्यो कपडाहरू, ड्रेसहरू होइन, कापी कलम चाहिँ
केही छैन भाइ, एउटा लाउन खुट्टा लाउने चप्पल पनि छैन।
सबै आगोमै पर्यो है।
लट्टा कपडा त पुरै आगोमा परेछ भाइ, हाल त अन्नपात केही स्याहार्न पाएनौँ।
त्यो पनि एकदमै दुःख भएको छ,
एकैचोटि हिजो के भयो के भयो अचानक थाहै भएन, कसैलाई थाहा भएन।
थाहै भएन है कसरी लाग्यो।
यही दुईवटा मसिना थरी थिए के अरे, अब त्यही दुई भाइले
त्यहाँ आगो लागिसकेपछि यहाँ वल्तिरपल्तिर या तलमाथिको कोही पनि हुनुहुन्न रहेछ यहाँ?
अब दाइ पनि उही मुनतिर दाउरा काट्न जानुको, अनि यहाँको दाइ पनि उता दाउरा काट्न जानु गएछ। एकैचोटि आधी खाइसकेपछि बल्ल जम्मा हुनुहुन्छ।
ए, हिजो यहाँ भएको भाइहरू चाहिँ को हो? ए, सानो भाइहरू चाहिँ तिमीहरू चाहिँ त्यहाँ थियो होइन? हिजो खाना पकाउनु लागेको कसले हो?
हामीले
अनि खाना पकाउँदाखेरि चाहिँ कसरी लाग्यो त्यो आगो?
त्यो आँटी आटा त्यो झिरी नखसेको देख्यौँ। अनि त्यहाँ त हामी बाहिर गयौँ, बाबाले बोलाउँदा त्यो घरको छाना साना खाटो।
हो र?
अनि बाबाले भैँसी सानो जानुभयो, गाई धेरै रहेछ। अनि त्यहाँ त त्यो आगोले गाईको दाम्रो डरेर
खास आगो लागेको कसले देखेको अरे पहिला?
मैले
अनि कहाँ लागेको थियो आगो?
छानामा
कसरी लाग्यो त्यो आगो?
त्यो हामीले भात बसाल थियौँ, त्यो पहिला पनि खस्थ्यो, तर हामीले उ हेरेनौँ। र पछि अर्कोचोटि खस्यो हेर्दा त्यस्तो लाग्थ्यो। र
खाना सधैँ तिमीहरूले बनाउँथ्यौ मम्मी नभएको बेलामा?
हजुर हजुर
ए, अनि आगो आकाशी त्यो पहिल्यै छानामा देखिएको थियो आगो?
त्यो आँटीको उता उगोपट्टि त्यो धुवा उठ्दै थियो, एकातिरपट्टि त्यो आगो बल्दै थियो। र हामी बाबालाई बोलाउनु गएको।
ए, मसँग अहिले त धेरै पैसा छैन दिदी होइन। म यत्तिकै तपाईँको यो चाहिँ दुःखद खबर सुनिसकेपछि म यत्तिकै चाहिँ यहाँ आएको छु। मैले तपाईँलाई चाहिँ यहाँ 3000 छ, मैले 2000 अनि हाम्रो हरिदाईले चाहिँ 1000 दिनु भन्ने चाहिँ पठाउनु भएको छ। यहाँ देब्रे हातले भयो, यो पैसा राख्नु त, यो 3000 छ। म तपाईँको लागि चाहिँ होइन, मैले टेन्सन नगर्नु, मैले बाबुको लागि यी नानीहरूको लागि चाहिँ कापी कलम र ड्रेस चाहिँ मैले चाहिँ तपाईँलाई पठाइदिन्छु है त।
हजुर
यो भिडियो हेरेर बस्ने हाम्रो नेपाली दाजुभाइहरू होइन, देश विदेशमा रहनुहुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँले?
हजुर। अब मैले त अरू त के भनौँ र भाइ, अब बस्ने बास छैन, खाने गाँस छैन, अब भएको लट्टा कपडा अन्न पानी सबै जलो। अब कता नि सहयोग मिले पार छोरछोरी पढाउँला, तिन भाइ छोरा छन् अझै पढाउन।
दाजुको चाहिँ खास के भएको?
दाजुको के भएको भन्दा नि एकैचोटि खोटीहरू निस्कियो भाइ, सानो ऊ चालो निस्केको थियो, अनि चालो निस्किँदा निस्किँदै अनि बढेर यत्रो बढे भएको के यहाँ कोखामा, त्यहाँबाट त्यो त्यत्तिकै छ।
त्यो पनि अपरेसन गर्नुपर्ने होला होइन, पैसा नभएर अपरेसन गर्न पाउनु भएको छैन।
हजुर। अर्को पनि निस्कियो यता, अनि फेरि मलाई फेरि डर लागिरहेछ। अनि अब अपरेसन गर्ने पैसा छैन आफूसित, अनि त दुई दुईवटा खोटेर निस्किएछन्, त्यत्तिकै त्यस्तै बस्न चाम्रेर।
हस् हुन्छ, तपाईँलाई हामी चाहिँ केही सक्दो चाहिँ हेल्प गर्नेछौँ है।
हस् हजुर।
बहिनीको नाम चाहिँ के?
सरिता मगर।
सरिता मगर। अनि तपाईँ हिजो चाहिँ कहाँ हुनुहुन्थ्यो?
वन दाउरा काट्न गएको थिएँ।
तपाईँको घर हो यो?
हजुर।
अनि तपाईँले त्यो घर डढेको देख्नुभयो कि नै?
छाना खसिसकेको थियो, भाइले बोलाउन गयो अनि गएर आउँदाखेरि छाना खसिसकेको थियो, ढिङ्गा दरिसकेको थियो।
हो र?
हजुर,
अनि त्यहाँको सामानहरू केही झिक्न पाउनु भएन तपाईँहरूले?
नै झिक्न पाइएन हामीले त, अब सबै लत्ता कपडा सबै धरे हामीले त, त्यही बाहिर फालेको, त्यही सोल्किन लागेको नि हामीले तल फालेको त्यही नै हो।
ए भनेपछि भित्रको चाहिँ केही बचाउन सकिएन।
नै हामीले बाहिरको मात्र
अनि त्यहाँ अरू चाहिँ गाई भैँसीहरू चाहिँ के गर्नुभयो?
गाई भैँसी फुगाएर दाम्लो काटेर यता पाटातिर लहतिर राख्नु भएको थियो। अनि साँझ पऱ्यो, साँझ परेपछि यहाँ लिएर बाँधेको।
ए एउटा चाहिँ गाई चाहिँ मऱ्यो भने हो।
हजुर,
ए अरू त केही भएन, मानवीय क्षति चाहिँ केही भएन होइन?
नै एउटाको दाम्लो काट्न रहेछ, त्यसलाई भुलेर त्यत्तिकै भाइहरूले अलि भाइ पनि साना छन् अनि ठुला हामी जस्ता भए पो बुद्धिमानी हुन्छन्, त्यसैले भाइले दाम्लो काट्न भुल्यो अनि त्यही भएर गाई एउटा त्यस्तो अकालमै ज्यान गयो।
हो है।
हजुर,
हस् हुन्छ।
हस्।
बुवा नमस्ते, तपाईँ चाहिँ को यहाँको छिमेकी?
नमस्ते, हामी छिमेकी मानिस।
तपाईँको घर चाहिँ कता?
मेरो घर दाँगा परो पारी पर्छ।
अनि के छ यो हिजो चाहिँ एकदमै आगो लाग्यो, दुःखद घटना भयो होइन?
हजुर
एउटा यो परिवारकै बिचल्ली भएको छ, अब बस्ने बास छैन, खाने घाँस छैन होइन?
हजुर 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 हजुर, केही छैन हेर्नु, सबै मेटियो।
अनि के छ तपाईँ चाहिँ यहाँ कति बेला आउनुभयो?
म 6:30 6:45 बजे आएको, म आउँदा सबै मेटिसकेको थियो हेर्नुहोस्, केही थिएन हेर्नुहोस्। अब भाँडाकुँडा लत्ता कपडा हर्का लुगा बाहेक अरू केही छैन, ओढ्ने त छाउनी राख्ने पानी अब यहाँ अब बिजोगै छ हेर्नुहोस्, केही छैन।
है
हजुर
अनि के छ अब तपाईँहरू चाहिँ यहाँ जम्मा हुनुभएको छ, एउटा चाहिँ अस्थायी वासस्थान निर्माण गर्नको लागि एउटा टहरो बनाउँदै हुनुहुन्छ होइन, सहयोग गर्दै हुनुहुन्छ।
हजुर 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 यसो
अनि केही बताइदिनुहोस् न, उहाँको चाहिँ आर्थिक स्थिति कस्तो थियो, कस्तो मान्छे हुनुहुन्छ होइन, उहाँलाई अब सहयोग के जुटाउन सकिन्छ कि भन्ने हिसाबले हामी चाहिँ यो भिडियो निर्माण गरिरहेका छौँ।
हजुर हजुर, आर्थिक स्थिति त बहुतै कमजोर छ उहाँको, अब एकदमै केही छैन हेर्नुहोस्। पहिले जो गरिब हो, त्यहाँमाथि अब दैव लाग्यो हेर्नुहोस्, केही छैन।
हजुर
अब दयालु मन भएकाले सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, यही मेरो आग्रह छ। अब देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, दयालु मन भएका अभिभावकले अब सहयोग गर्नुहुन्छ भने अब गर्नुहोस्, यही भन्न चाहन्छु मैले।
हस्।
केही छैन यहाँ अब। हजुर हजुर।
दिदी नमस्ते, तपाईँ चाहिँ यहाँको जनप्रतिनिधि हुनुहुन्छ होइन, वडा सदस्य हो?
नमस्ते। हजुर, वडा सदस्य,
ए तपाईँको शुभ नाम?
शुभ नाम नरमाया थापा।
नरमाया थापा। अनि यो चाहिँ हिजो यहाँ दुःखद घटना भयो होइन, यसको बारेमा तपाईँको वडाले उहाँलाई केही सहयोग गर्ने कुराहरू के गरिरहेको छ, के सोच्नु भएको छ?
हजुर हजुर। ए आज चौकीबाट पुलिस आएर मुजुल्के सुजुल्के उठाएर जानुभयो।
हजुर
अनि भोलि उहाँ झिकानु भएको, उहाँ गएर अब उहाँ यहाँको घरपट्टिलाई लगेर मै हो जाने उहाँ।
हजुर,
उहाँ गइसकेर उहाँ मुजुल्के बनाएर यहाँ खाल वार्ड कार्यालयमा आएर त्यसमा सिफारिस बनाएर वार्ड सदस्य अध्यक्षको अनि गाउँपालिका गएर अब के गति मिल्छ त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन, जे होस् तपाईँहरू चाहिँ पहल गरिदिनुहुन्छ।
हजुर, जे होस् पहल त गर्छु म, अब उहाँलाई साथै लिएर जान्छु भोलि।
हजुर यो पहल गरिदिनु होला, किनभने यो एउटा चाहिँ एउटा सानो परिवारलाई, एउटा आर्थिक स्थिति कमजोर भएको परिवारलाई त्यही माथि दैवले यत्रो चाहिँ होइन दुःख दिएको छ।
हजुर
यो एउटा एकदम दुःखद घटना छ। बिचरा उहाँहरूको एउटा बस्ने बास छैन, खाने गाँस छैन होइन।
हजुर
यो अवस्थामा तपाईँ हामी नै छिमेकीले नै सहयोग गर्ने हो र त्यसमाथि तपाईँ एउटा चाहिँ यो गाउँको वडाको एउटा वडा सदस्य जनप्रतिनिधिको हिसाबले पनि तपाईँले यो पहल गरिदिनुहोस् कि उहाँहरूलाई छिटोभन्दा छिटो हाम्रो वडाले गर्न सक्ने चाहिँ सहयोग चाहिँ यो गरिदिनु होला।
हजुर, सदस्य। हजुर हजुर
म
हजुर, म भोलि नै गर्छु। भोलि अब 10 बजे म वहीँ आइपुग्छु भन्ने अघि सरहरूसित कुराकानी गरेछु मैले।
हजुर। अनि यो अलिकति के समस्या पनि भइदियो भन्दा कमसेकम अलिकति पहिला उहाँको टिनको छाप्रो लगाइदिएको भए सायद मलाई लाग्छ यति ठुलो चाहिँ दुर्घटना हुँदैन थियो होला होइन।
भोलि
तर उहाँको एउटा चाहिँ एउटा खरको छाना भएको कारणले गर्दा पनि अलिक छिटो चाहिँ यो होइन अब दैव भनौँ होइन, दैव लागेरै अब नष्ट भयो।
हुन्थ्यो होला। यता सुन्नुहोस् त भाइ। हजुर, अब पोहोर गए साल टिप्याएर मैले वार्ड पालिका लगाएँ वार्ड कार्यालयमा, अनि त्यो त्यतिकै भयो। फेरि अस्ति टिपाएर अब ल यो चैत, यो फागुनको लास्ट त चैतमा आन्छ भन्ने कुरा छ नि दै। अब यो नहुने यस्तो भइरह्यो।
हजुर
अनि चाहिँ त्यो उसको लागि चाहिँ त्यो आर्थिक के अरे यो सहयोगको लागि चाहिँ मैले भोलि यहाँको साइला भए पनि साइली भए पनि एकजनालाई मैले साथै लिएर जान्छु, उहाँ भिङ्गिठी जान्छु। अनि मैले गर्ने काम कर्तव्य मैले पुरा गरिदिन्छु। गाउँपालिका गएर ल्याएर यहाँ उस गरिदिन्छु क्या।
हस्, तपाईँलाई धन्यवाद छ। यो जति सक्दो चाँडो उहाँको एउटा चाहिँ वासस्थानको लागि चाहिँ छिटोभन्दा छिटो यो।
मैले यी मेरो गाउँका, यिनी मेरो गाउँका हुन्, मेरो गाउँमा पाखली सुनखुरी भन्छ उहाँ।
यिनी सबै मेरो गाउँकोलाई मैले प्रत्येक घरको बोलाएको छु आज यहाँ सहयोगको लागि, पुरा यहाँ बास गराउनलाई,
हजुर, अस्थायी टहरा बनाउनको लागि।
अस्थायी टहरा गराउनलाई। अब मेरो गाउँको पुरा बोलाएको छु, मेरो सुरखुरी पाखलडिकालाई बोलाएको छु आज आउनुभएको, आज नसके भोलि पनि आउनुहुन्छ। त्यस गरेर हामीले बास चाहिँ अस्थायी गराइन्छ।
हस्, धन्यवाद छ तपाईँलाई।
ल
र जति सक्दो हाम्रो स्थानीय सरकारबाट हुने सहयोग रकम अब टिनहरू के हुन्छ होइन, त्यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सहयोग गरिदिनु होला। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है।
ल ल मैले लाए पुगेसम्म म गरिदिन्छु। ल हुन्छ।
हस्। दर्शकबिन, यहाँ एउटा दुःखद घटना घटेको छ, जुन हिजो साँझ चाहिँ यो घरमा करिब 5 बजे 5:15 बजे समयमा चाहिँ अचानक आगो लागेको थियो र उहाँको अनुसार बिजुली सर्ट भएर यो आगो लागेको भन्ने कुरा चाहिँ यहाँ आएको छ। यो घर पुरा चाहिँ ध्वस्त भएको छ, खरानी भएको छ होइन। अब यो घरको एउटा चाहिँ वासस्थानको लागि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ र उहाँको सहयोगको लागि उहाँ एउटा चाहिँ गरिब परिवार हो र उहाँको बच्चा बच्ची जो सानसानो बच्चा बच्ची हुनुहुन्छ, उहाँ स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँको लागि किताब कापी कलम पूर्ण रूपमा यही घरमा खरानी भएको छ। दर्शकबिन, यो तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ र हामीले एउटा नेपालीलाई एउटा नेपालीले अर्को नेपालीले दुःख पर्दा हामीले केही सहयोग जुटाउन सकिन्छ या मलमपट्टि लगाउन सकिन्छ र एउटा दुखेको घाउमा मलमपट्टि गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो भिडियो निर्माण गरिरहेका छौँ। दर्शकबिन, आशा छ यो भिडियो हेरिसकेपछि उहाँको एउटा वासस्थानको लागि पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ र यदि सक्नुहुन्छ भने थोरै थोरै रकमहरू चाहिँ सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर धेरै नेपालीहरूसँग चाहिँ पुर्याइदिनु होला, यो आग्रह छ। र तपाईँको सानो सहयोगले उहाँको वासस्थान निर्माण गर्न सकिन्छ भने हामी त्यो सहयोग गर्न तयार हुनुपर्छ। यो उहाँको यो अहिले अस्थायी टहरा चाहिँ निर्माण गर्दैछौँ र यसपछि हामीले जति सक्दो उहाँको लागि एउटा वासस्थान, सुरक्षित वासस्थान निर्माण गर्नको लागि यो हामीले भिडियो सामग्रीहरू चाहिँ तयार गरिरहेका छौँ, बनाइरहेका छौँ। यो भिडियो देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली माझमा पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु र कृपया यो भिडियो सक्दो लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।